त्यसो भने अमेरिकाको अन्तर्राष्ट्रिय बेइज्जत भयो त तपाईँले घेरिसकेपछि?
अनि त्यो हाम्रो त्यो घेराइको प्रभावले चाहिँ अहिलेसम्म चाहिँ एमसिसी पास हुन सकिरहेको छैन। यिनीहरूले एकचोटि भोटले त्यो शक्तिलाई दुरुपयोग गरेर यिनीहरू आफू पैसा कमाउने, आफ्नो पुस्तालाई चाहिँ पुस्तौँ पुस्ता पुग्ने पैसा लुट्ने। अमेरिकामा उहाँ डोनाल्ड ट्रम्पको पुतला बनाएर तपाईँको चाहिँ दुनियाँ चाहिँ जनताले लात्ताले हान्दै हिँड्छन्, यहाँ चाहिँ प्रधानमन्त्रीको विरोध गर्न नपाउने। नेपालले चाहिँ
नेपालले चाहेको हो, राजा चाहेको हो। अब नेपाललाई
राजाले निर्माण गरेको नेपाल, अब नेपालले राजा चाहनुपर्छ, यो देशको आवश्यकता हो राजा।
पहिला मैले शासन गरे हो, अब म शासन गर्छु भनेर आउँदा बित्तिकै पाउँछन् राजाले शासन गर्न पाउँछन्?
नेपाली जनताले राजा चाहेको छैन। नेपाली जनताले राजा नचाहेको हो भने आज चाहिँ नागरिक भएर बसेका राजालाई चाहिँ जय जयकार जय जयकार गर्न लाखौँ मान्छे किन निस्किन्छ सडकमा? देशद्रोही अपराधी हुन्, यिनीहरूलाई टुँडिखेलमा राखेर गोली ठोकेर मार्नुपर्छ।
त्यसो भने गोकुल बास्कोटालाई गोली ठोक्ने तपाईँहरू?
त्यो
त्यसो भने गोकुल बास्कोटालाई तपाईँ गोली हान्न सक्नुहुन्छ? त्यो क्षमता छ?
अनि जसले देशप्रति गद्दार गर्छ अब गोली ठोक्ने कानुन ल्याउनुपर्छ, अब जनताले ठोक्नुपर्छ, टुँडिखेलमा राखेर जनताले गोली ठोक्नुपर्छ। अब अपराध गर्नेलाई गोली ठोक्ने हो। हिजो राणाकालमा अपराध गर्नेलाई गोली ठोकिया थियो। यो के हुन्छ भन्दाखेरि चाहिँ अपराधीलाई संरक्षण गरेर राख्ने होइन। यहाँ के रहेछ भने बलात्कारी जेल पर्छ अनि केही समयपछि निस्किन्छ, उसको जय जयकार। त्यो इतिहास बोकेको नेपाल, संसारमा नेपाल निर्माण हुँदाखेरि अमेरिका भन्ने देशै थिएन, भाइरसको रूपमा चाहिँ अगाडि देखिए। त्यस कारण त्यस्ता भाइरसलाई अब छोड्नुहुन्न। यो शासन व्यवस्थाले चाहिँ यिनीहरूले सक्दैन भने शासन व्यवस्था हामी जिम्मा ल्याउँछ, हामी ठोक्छौँ गोली।
नमस्कार आदरणीय दर्शक, म लक्ष्मी प्रसाद नेउपाने। आज हामीसँग विशेष गरेर असामयिक विषयमा कुराकानी गर्नको लागि साई युवा शक्ति नेपालका केन्द्रीय अध्यक्ष पशुपति खड्का हुनुहुन्छ। उहाँलाई म स्वागत गर्छु। स्वागत छ तपाईँलाई।
धन्यवाद।
के छ साई युवा शक्ति नेपाल कसरी चलिरहेछ अहिले?
साई युवा शक्ति नेपाल चाहिँ जनताको चाहिँ चाहना अनुसार चलिरहेछ।
के के गरेको छ भन्नु त?
साई युवा शक्ति नेपालले गरेका इतिहास यहाँ भन्ने हो भने समय नपुग्ला, 2-4 घन्टै भाइसँग बहस गर्नु पर्ला। अहिले चाहिँ हामीले चाहिँ सर्टकटमा भन्दाखेरि चाहिँ अहिले यो गणतान्त्रिक व्यवस्थाले ल्याएका काण्डहरूको विरुद्धमा, अहिले विशेष गरी एमसिसी काण्डको विरुद्धमा हामीले चाहिँ सडक तताइरहेछौँ।
सर्टकटमा बताइदिनुहोस्।
अब अमेरिकालाई चाहिँ अन्तर्राष्ट्रिय बेइज्जत गर्नको लागि चाहिँ हामीले अमेरिकन एम्बेसी घेराउ पनि गऱ्यौँ। यो पैसाले चाहिँ नेता किन्न पाइँदैन, सरकार किन्न पाइँदैन, एमसिसी नेपाली जनतालाई चाहिँदैन भन्ने नारा लगाउँदै हामीले चाहिँ त्यो विषयमा चाहिँ जोरदार एमसिसी अमेरिका फिर्ता लैजा भन्ने उद्देश्यका साथ।
त्यसो भने अमेरिकाको अन्तर्राष्ट्रिय बेइज्जत भयो त तपाईँले घेरिसकेपछि?
अनि त्यो हाम्रो त्यो घेराइको प्रभावले चाहिँ अहिलेसम्म चाहिँ एमसिसी पास हुन सकिरहेको छैन। किन भन्दाखेरि यो जनताको प्रेसर उनीहरूले बुझेका छन्। उनीहरूको देश पनि चाहिँ संसारको सबभन्दा प्रजातान्त्रिक मुलुक भन्छन् उनीहरूले। अनि यो खाले चाहिँ संसारको इतिहासमै अहिले चाहिँ अमेरिकन एम्बेसी घेराउ गर्ने एउटा मात्रै सङ्गठन साई युवा शक्ति नेपाल हो। किन यो साहस कसैले पनि गर्दैन। यहाँ चाहिँ सरकार चलाउने ठुला पार्टी, एनजिओ, आइएनजिओ सारा चाहिँ यी चाहिँ डलरमा बिकेका छन्। अब हामी चाहिँ डलरमा बिक्दैनौँ, नेपाल भूमिको लागि हामी जे गर्नु पनि तयार छौँ।
होइन, यो कुरा त नेपाली जनताले, नेपाली नागरिकले सम्पूर्णले देख्नु भएको छ। साई युवा शक्ति नेपालले एउटा अमेरिकन एम्बेसी घेरेको हो, मुद्दाबाद जिन्दाबादका नारा चलेकै हुन्। तर त्यो चलिरहँदा कम्युनिस्ट पार्टीले आफ्नै तालले चाहिँ एमसिसी पास गर्छौँ भनेर भनिरहेकै छ नि। तपाईँ यो एमसिसी रोक्न सक्नुहुन्छ? त्यो क्षमता यो साई युवा शक्ति नेपालसँग छ?
साई युवा शक्ति नेपालमा धेरै ठुलो तागत छ। र अर्को कुरा के छ भन्दाखेरि चाहिँ यो कम्युनिस्ट पार्टी भन्ने त भर्खर अलि शक्तिशाली भएको हो। अब सबैको इतिहास हेर्ने हो भने समय चक्र हो यो, कहिले को बलियो हुन्छ, कहिले को चाहिँ शक्तिशाली हुन्छ। तर त्यो शक्तिको भरमा बस्दाखेरि चाहिँ भोलि चाहिँ त्यही शक्तिले आफैले विनाश गरेका इतिहासहरू पनि छन्। त्यस कारणले कम्युनिस्ट पार्टीले यो गर्छ त्यो गर्छ, भोलि चाहिँ जबरजस्ती रूपमा पास गर्ला, त्यो उसको ठाउँको कुरा हो। किनकि यिनीहरू त बिकाउ भइसकेका छन्, यिनीहरू अनुमोदन गर्ने तयारीमा छन्, किनकि अमेरिकन डलरले यिनीहरूलाई चाहिँ पोलिरहेछ अहिले। त्यस कारणले यो अर्थमा चाहिँ नेपाली जनताको शक्ति सबभन्दा ठुलो शक्ति हो। किनकि नेपाली जनताले चाहेको बेलामा चाहिँ हरेक व्यवस्था हरेक
होइन, नेपाली जनताको शक्ति होइन भने कम्युनिस्ट सरकारको दुई तिहाईको बहुमतको सरकार नेपाली जनताको शक्ति होइन?
होइन, त्यो झुक्किएर कम्युनिस्टको एजेन्डा र कम्युनिस्टको चाहिँ यो चाहिँ कुरालाई नबुझिकन नेपाली जनता चाहिँ झुक्किएर भोट दिए। यो झुटो राष्ट्रवादको नारामा झुक्किएर भोट दिएको कारणले चाहिँ अलिक कम्युनिस्ट बलियो भएको छ।
होइन, कम्युनिस्ट
तर यस्तो चुनावको टाइममा जनताले भोट हाले, तर के हो भन्दाखेरि चाहिँ त्यो भोटको दुरुपयोग गरिसकेपछि तिनीहरू चाहिँ सधैँभरि चाहिँ जनताको शक्ति भइरहन सक्दैनन्। किनकि कुनै पनि संसदले भोट लियो, जनताले जितायो त्यसलाई, त्यो टाइममा जित्ने बेला बलियो हुनसक्छ, तर जनताको काम नगरेपछि फेरि त्यसको शक्ति फेरि जिरोमा झर्छ। त्यसैले अहिले कम्युनिस्टको शक्ति हिजो भोट लिने टाइममा बलियो थियो, तर अब अहिले जुन सरकार चलाउने क्रममा जुन चाहिँ यो व्यवस्था टिकाउनलाई उनीहरूले जसरी विदेशीको दलाली गरिरहेछन्, नेपाली जनतामाथि अत्याचार गरिरहेछन्, त्यस कारणले नेपाली जनताले त्यो महसुस गरेका छन्। अब नेपाली जनता यिनीहरूको साथमा छैनन्, यी संसदको ट्याग मात्रै लगाएर बसिरहेछन्। त्यस कारण यिनीहरू अब नेपाली जनताको शक्ति होइनन्।
होइन, अहिले नेपाल कम्युनिस्ट पार्टीभित्र मात्रै 8 लाख जनसङ्ख्या त उहाँहरूको एउटा सदस्य मेम्बर भनौँ न हुनुहुन्छ होइन?
त्यो
यसमा उहाँ सबै नेपाली जनताले साथ दिएकै छन्, तपाईँहरू कसरी साथ छैन भन्नुहुन्छ?
सदस्य बढाउनु ठुलो कुरो भएन, लहर आउँछ एउटा, त्यो लहरमा बाँड्छन् मान्छेले। मैले पनि लाखौँ बाँडिसकेँ, तर के हुन्छ भन्दा अब त्यो सदस्यहरू कति एक्टिभ छन्, भोलि कम्युनिस्टले चाहिँ चलाएको शासन सत्ताको पक्षमा कहाँ नारा जुलुस, कहाँ चाहिँ उनीहरूको पक्षमा विजय जुलुस भएको छ र अब अहिलेको अवस्थामा। त्यस कारणले के छ भन्दाखेरि हामीले चाहिँ जनतालाई के भ्रममा राख्नु भएन भन्दाखेरि चाहिँ जनताको शक्ति सधैँभरि एउटा व्यक्ति र एउटा पार्टीमा एउटा सङ्गठनमा रहिरहँदैन। जस्तै अहिले चाहिँ हिजो चुनावको दम्बमा हामीले 2/3 ल्यायौँ, बहुमत ल्यायौँ। हिजो कङ्ग्रेसको इतिहास के थियो, हिजो राजाको इतिहास के थियो? राजा पनि सधैँभरि जनता मेरो शक्ति हो भनेर भ्रममा परेको कारणले चाहिँ विदेशी दलालीहरूले अहिले राजालाई नागरिक बनाए। त्यस कारणले के छ भन्दाखेरि चाहिँ अहिले यो कम्युनिस्टले चाहिँ त्यो भ्रममा नपर्न म आग्रह गर्न चाहन्छु। अब जनता यो कम्युनिस्ट सरकार र यो गणतन्त्र
त्यसो भने कम्युनिस्टलाई बलियो बनाउनको लागि साई शक्ति युवा नेपाल चाहिँ लागिरहेको छ।
होइन, कदापि होइन। हामी यो कम्युनिस्ट मात्रै होइन, यो चाहिँ गणतन्त्रभित्र भएका धमिराहरू, कम्युनिस्ट लगायत कङ्ग्रेस जो चाहिँ विदेशी दलाली छन्, जो चाहिँ विरोधी छन्, यिनीहरूको विपक्षमा साई युवा शक्ति खडा भएको छ। जनताको आवाज भनेर हामी जनताको आवाज हौँ। हामी जनतालाई दुःख पर्दा, देशको माटो चाहिँ लाई कसैले आक्रमण गर्दा, देश रुँदाखेरि साई युवा शक्ति जाग्ने चाहिँ सङ्गठन हो।
जस्तै अहिले चाहिँ ठ्याक्कै नेपालमा नेपालको माटोलाई के असर पर्यो भन्नु त?
होइन, अहिले यस्तो हो, भाइले चाहिँ के कुरा बुझ्नु पर्यो भन्दाखेरि चाहिँ अहिले जुन व्यवस्था ल्याइयो, व्यवस्था नै गलत छ। जस्तै काँडाको फुल रोपेपछि त्यसले दिने फल पनि काँडै हो। त्यस कारणले के छ भने यो व्यवस्था, यो गणतान्त्रिक व्यवस्था, सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था भनेर जनतालाई भ्रममा राखिएको छ। यो देशमा प्रजातन्त्र पनि छैन, यो देशमा जनताको शासन पनि छैन र यिनीहरू चाहिँ यो देशको परिचय मेट्दै, देशको इतिहास मेट्दै मेट्दै अहिले यिनीहरू चाहिँ सम्पूर्ण रूपमा पैसा कमाउने खेतीमा चाहिँ यो व्यवस्थालाई चाहिँ यिनीहरूले तन्काइरहेछन्, यिनीहरूले घिसारिरहेछन्, यो मरिसकेको गणतान्त्रिक व्यवस्थालाई यिनीहरूले घिसारिरहेछन्। त्यसैले अब जनताले चाहिँ कहाँनिर बुझ्न पनि जरुरी भएको छ नि, जनता उठ्नुपर्छ, जाग्नुपर्छ र यो देशको अस्तित्व रक्षाको लागि चाहिँ नेपाली जनताले राजासहितको प्रजातन्त्र पुनर्स्थापना गर्नैपर्छ।
त्यसो भने तपाईँ गणतन्त्र विरोधी हो?
गणतन्त्र खारेजी गर्न चाहन्छौँ हामी।
होइन, नेपाली जनताले सशक्त सङ्घर्ष त्याग र बलिदानबाट ल्याएको गणतन्त्रमाथि तपाईँले किन चाहिँ औँला उठाइराख्नु भएको छ?
होइन, गलत कुरा हो, गलत कुरा हो भाइ, गलत कुरा हो भाइ। गणतन्त्र नेपाली जनताले ल्याएका होइनन्। 62-63को आन्दोलनमा चाहिँ प्रतिनिधि सभाको पुनर्स्थापना गर्ने मात्रै भनिएको थियो। त्यो बेलाको आन्दोलनको नेतृत्व गिरिजाप्रसाद कोइरालाले लिएका थिए र पछिल्लो समय त्यहाँ घुसपेट भएर, विदेशी लगानी भएर यो व्यवस्था, यो संविधान सबै विदेशी डलरमा बिके। नेता लगायत यो व्यवस्था यो सबै विदेशी इसारामा चलिरहेको छ। त्यस कारणले यिनीहरूले गर्ने काम पनि देशद्रोही र जनता विरोधी कामै यिनीहरूले गरिरहेछन्, किनकि यिनीहरूलाई नेपालप्रति कुनै मायै छैन, जनताप्रति कुनै मायै छैन। यिनीहरूले एकचोटि भोटले त्यो शक्तिलाई दुरुपयोग गरेर यिनीहरू आफू पैसा कमाउने, आफ्नो पुस्तालाई चाहिँ पुस्तौँ पुस्ता पुग्ने पैसा लुट्ने र चाहिँ भोलि चाहिँ नेपाल चाहिँ भाडमा गए पनि
होइन, जनताका छोरासँग, जनताका छोराछोरीसँग चाहिँ देशको माया छैन भने कोसँग माया छ?
को जनताको छोरा?
अहिलेका नेता जनप्रतिनिधि जनताका छोरा होइनन्?
जनप्रतिनिधि चाहिँ जन्मिँदाखेरि जनताको छोरा थिए, तर यिनीहरू जब भोट लिए जनताको चाहिँ भोटको दुरुपयोग गरे र यिनीहरू अहिले सामन्ती निरङ्कुश गणतन्त्रवादी हुन् यिनीहरू।
कसरी प्रुभ गर्न सक्नुहुन्छ?
किन प्रुभ भएको छैन? जस्तै चाहिँ विभिन्न काण्डै काण्ड तपाईँहरूकै संसार चाहिँ विधेयक लिएर आएर चाहिँ कसरी कब्जामा राखेको छ तपाईँहरूलाई अहिलेको यो सरकारले? यो प्रुभ होइन। आज जनताले बोल्न नपाउने, सरकारको विरोध गर्न नपाउने। अब यहाँ चाहिँ अमेरिकामा उहाँ डोनाल्ड ट्रम्पको पुतला बनाएर तपाईँको चाहिँ दुनियाँ चाहिँ जनताले लात्ताले हान्दै हिँड्छन्। यहाँ चाहिँ प्रधानमन्त्रीको विरोध गर्न नपाउने, सरकारको विरोध गर्न नपाउने, के अरे चाहिँ विरोध गर्यो भने चाहिँ ल थुन्नी सार्वजनिक केस लगाउने। हाम्रै मान्छेलाई हामीले प्रधानमन्त्रीको पुतला जलाउँदाखेरि चाहिँ हाम्रो मान्छेलाई सार्वजनिक केस हालेर चाहिँ 10 दिनमा छुटाएको मान्छे मै छु। त्यसैले यी भनेको चाहिँ हिजो राजालाई सामन्ती भन्थे यिनीहरू, राजाभन्दा बढी महासामन्ती भएर देश र जनतामाथि अत्याचार गरिरहेछन्। अब जनताले अत्याचार सहनुहुन्न, त्यसैले हामी जनतामा गएका छौँ, जनतालाई जगाउने प्रयासमा हामी छौँ।
अब के गर्छन् त भन्नुहोस् त?
अब के पनि गर्दैन, यी आफै समाप्त हुन्छन्। अब यिनीहरूले देशको भारी बोक्न सकेन।
अब साई शक्ति युवा नेपालले के गर्छ?
साई युवा शक्ति नेपालले गणतन्त्र खारेज गरेर राज संस्था चाँडोभन्दा चाँडो पुनर्स्थापना गर्छ, जनतालाई जगाएर राजा र जनताको शासन व्यवस्था। अब साई युवा शक्ति नेपालले चाहिँ
नेपालले चाहेको हो, राजा चाहेको हो अब नेपाललाई?
राजाले निर्माण गरेको नेपाल अब नेपालले राजा चाहनुपर्छ। यो देशको आवश्यकता हो राजा, नेपालीको स्वाभिमान हो राजा, नेपाली राष्ट्र, नेपाली जनताको एकताको प्रतीक हो राजा।
सम्पूर्ण हिन्दूहरू र चाहिँ यहाँ भएका धर्म संस्कार परम्पराको चाहिँ एकताको प्रतीक हो राजसंस्था। त्यसैले यो देशमा राजा कुनै पनि हालतमा स्थापना हुनुपर्छ। यदि राजसंस्था स्थापना भएन भने यो देशको इतिहास, यो नेपाल भन्ने इतिहास चाहिँ मेटिनेछ। यो चाहिँ यी अहिले एमसिसी काण्डबाट जसरी आइरहेछ यो चाहिँ अमेरिकी सेना, भोलि यो चाहिँ युद्ध स्थलको एउटा युद्धको पोइन्ट, एउटा तपाईँको चाहिँ यो आतङ्ककारीहरूको चाहिँ एउटा चाहिँ भिड्ने, एउटा चाहिँ द्वन्द्व गर्ने ठाउँ बन्नेछ नेपाल।
होइन, राजालाई नेपाली जनताले चाहनु पनि त पर्यो नि। राजाले चाहिँ पहिला मैले शासन गरे हो, अब म शासन गर्छु भनेर आउँदा बित्तिकै पाउँछन्, राजाले शासन गर्न पाउँछन्?
नेपाली जनताले राजा चाहेको छैनन्। नेपाली जनताले राजा नचाहेको हो भने आज चाहिँ नागरिक भएर बसेका राजालाई चाहिँ जय जयकार जय जयकार गर्न लाखौँ मान्छे किन निस्किन्छ सडकमा?
होइन, राजाका आसेपासेहरू हुन्।
आसेपासे त दुई चारजना पो हुन्छन्, लाखौँ हुन्छन्। भनेपछि जनताले चाहिँ राजा खोजिरहेछन्। यी हजारौँ, यी 5000 राजा पाल्नुभन्दा एउटा राजा ज्ञानेन्द्र ठिक छ। राजा ज्ञानेन्द्र, त्यो बुद्धरूपी राजा ज्ञानेन्द्रलाई चाहिँ नेपाली जनताले चाहिँ निर्मल निवास गएर बोकेर नारायणी छिराउनुपर्छ। त्यो खाले तयारीमा नेपाली जनता जुटिसकेका छन्। साई युवा शक्ति नेपाली त्यही अभियान चलाइरहेको छ अहिले।
साई युवा शक्ति नेपालले पछिल्लो समय ठ्याक्कै चलाएको, राजा ल्याउनको लागि चलाएको अभियान चाहिँ के छ भन्नुहोस् त?
होइन, राजा ल्याउन हिजो भर्खर पनि हामीले चाहिँ यो प्रजातन्त्रको जब यिनीहरूले गणतन्त्रको नाउँमा चाहिँ नाश गरे, प्रजातन्त्र समाप्त पारे, अलि नाटकीय ढङ्गबाट राष्ट्रपति गएर त्यो चाहिँ टुँडिखेलमा चाहिँ त्यो सेनाको सलामी खानलाई जुन किसिमले यिनीहरूले चाहिँ प्रजातन्त्र दिवस मनाउँछन्, त्यो प्रजातन्त्र दिवस होइन। यहाँ के हो भन्दाखेरि चाहिँ लोकतन्त्र गणतन्त्र ल्याइयो, प्रजातन्त्र समाप्त पारियो। गणतन्त्र भनेको आफैमा निरङ्कुश तन्त्र हो। यो सम्पूर्ण नेपाली जनताले बुझ्नुपर्छ। किनकि
होइन, राजतन्त्र निरङ्कुश तन्त्र भनिरहेछन् नि सबैले।
यहाँ सुन्नुहोस् न भाइ, के छ भन्दाखेरि चाहिँ गणतन्त्र भनेको शब्दको तपाईँले शब्दकोशमा गएर त्यसलाई व्याख्या गर्नुहोस्, खोज्नुहोस्। त्यो गणतान्त्रिक चाहिँ शब्द भनेको कम्युनिस्टहरूको चाहिँ चरम शासन व्यवस्थालाई गणतान्त्रिक चाहिँ व्यवस्था भनिन्छ। नेपालमा चाहिँ यति चाहिँ माटो सुहाउँदो व्यवस्था भनेको चाहिँ राजासहितको प्रजातन्त्र, तर अहिले प्रजातन्त्र छैन। तर
अनि नेपाली जनताले नचाहिएको प्रजातन्त्र किन राख्ने? नेपाली जनताले चाहेनन्, फालिदिए,
नेपाली जनताले केही फालेकै छैनन्।
फालिदिए त नारायणहिटीबाट राजालाई बाहिर निकालिदिए।
नेपाली जनताले अब निर्णय गर्ने बेला आउँदैछ। नेपाली जनताले अहिलेसम्म तागत देखाएका छैनन्। अब नेपाली जनतालाई भ्रममा राखेर, नेपाली जनतालाई लोभ लालच देखाएर, नेपाली जनतालाई विदेशी एजेन्डाको किताब पढाएर अमेरिका यस्तो भयो हामी अमेरिका जस्तो बनाउँछौँ, स्विजरल्यान्ड यस्तो भयो हामी स्विजरल्यान्ड जस्तो बनाउँछौँ भनेर नेपाली जनतालाई भ्रममा राखेर ल्याइएको व्यवस्था अब समाप्त हुँदैछ। अब यो गणतन्त्र, यो लोकतन्त्र भन्ने चिज नेपाली जनताले ल्याएको होइन। यो विदेशी प्रभुहरूले यिनीहरूलाई भारी बोकाएर पार्सल गरेर पठाएको व्यवस्था गणतान्त्रिक व्यवस्था हो। यो व्यवस्था पूर्ण रूपमा असफल भइसकेको छ। त्यस कारणले यी जङ्गलीहरू जो मन्त्री भएका छन्, यिनीहरूले गरेका काण्डहरू हेर्नुहोस् त। अहिले गोकुल बास्कोटाको काण्ड हेर्नुहोस्। यी भनेको देश लुट्ने, जनता लुट्ने र चाहिँ उही पदको दुरुपयोग गर्ने र नेपाली जनतामा शोषण गर्ने त्यो आचरणबाट हुर्केका मान्छेले नेपाली जनतालाई चाहिँ र नेपालको शासन गर्न सक्दैनन्। यी असफल भए अब गणतन्त्र फाल्नुपर्छ। गणतन्त्रको चाहिँ अस्तित्व छैन नेपालमा।
अनि अहिले भर्खरै गोकुल बास्कोटाको एउटा अडियो चाहिँ बाहिरिएको छ, सोसल मिडियामा प्रशस्तै भेटिन्छ र सबैले हेरिराख्नु भएको छ। यसप्रति तपाईँहरू जुन साई शक्ति युवा सङ्घ नेपालको धारणा चाहिँ के छ त?
अनि यो त चाहिँ शक्तिको चरम दुरुपयोग हो। किन भन्दाखेरि चाहिँ यिनीहरूले चाहिँ यो पृथ्वीनारायण शाहले लेखेका थिए, घुस दिने र लिने दुवै देशद्रोही अपराधी हुन्। यिनीहरू देशद्रोही अपराधी हुन्।
दुवै यो देशका शत्रु हुन्।
यिनीहरूलाई टुँडिखेलमा राखेर गोली ठोकेर मार्नुपर्छ।
त्यसो भने गोकुल बास्कोटालाई गोली ठोक्ने तपाईँहरू?
होइन, जसले गल्ती गर्छ, जसले देशद्रोही काम गर्छ, आज यत्र चाहिँ करोडौँ नेपाली जनताको रगत पसिना चुसेर नपुगेर अझै विदेशी कम्पनीहरूसँग चाहिँ कमिसन करोड रूपमा चाहिँ करोड करोड करोडको चाहिँ कमिसन चाहिँ माग्ने र विदेशी कम्पनी छिराउने र नेपालको अस्तित्व मेट्ने खाले यी खाले चाहिँ मन्त्री, यी मन्त्री होइनन्। यी कम्युनिस्टको नाममा यी ढोङ्गी हुन्।
होइन, नेपालको संविधानले मान्छे मार्ने चाहिँ कसैलाई पनि मृत्युदण्ड हुने गरी सजाय हुने गरी चाहिँ कानुन बनाइने छैन भनेर घोषणा गरिरहेको बेला तपाईँ चाहिँ मन्त्रीलाई नै गोली ठोक्ने भन्नुहुन्छ, कसरी?
कहाँ छ नेपालको संविधान? नेपालको संविधानै छैन।
नेपालको संविधान 2072 मा भनिएको छ नि।
मैले भने 2072 को संविधान विदेशीले डलर खर्च गरेर चाहिँ किनेको संविधान, त्यहाँ पार्टीको विधान जस्तो संविधान, जुन संविधानमा राष्ट्रिय एकताको प्रतीक राज संस्था छैन, जुन संविधानमा हिन्दू राष्ट्र छैन, जुन संविधानले देशलाई 7 टुक्रा बनाएको छ, त्यो संविधानलाई संविधान भन्ने? त्यो समय
त्यसो भने गोकुल बास्कोटालाई तपाईँ गोली हान्न सक्नुहुन्छ? त्यो क्षमता छ?
अनि जसले देशप्रति गद्दार गर्छ अब गोली ठोक्ने कानुन ल्याउनुपर्छ, जनताले ठोक्नुपर्छ, टुँडिखेलमा राखेर जनताले गोली ठोक्नुपर्छ। अब जसले देशद्रोही यी अपराधीहरूलाई अब छोड्नुहुन्न, किनकि यिनीहरूले चाहिँ देश लुट्ने बाहेक अरू केही काम यिनीहरूले सिकेकै छैनन्, पैसा बाहेक यिनीहरूलाई अरू केही थाहा नै छैन। त्यसैले पैसाको माया गर्ने नेतृत्व पूर्ण रूपमा असफल भएको छ र नेपाली जनता जाग्नुपर्छ र नेपाली जनताले यो देशको माटोको रक्षा अब नेपाली जनता आफैले गर्नुपर्छ र राज संस्था पुनर्स्थापना गर्नुपर्छ।
अब तपाईँको एमसिसीको विरोध पनि त्यत्तिकै भइरहेछ, राज संस्था ल्याउने भन्ने कुरा पनि भइरहेछ, विभिन्न खालका फेरि काण्ड भइरहेका छन्। मलाई तपाईँसँग कुरा गरिरहँदा कुन बाटोमा जाने अल्ल मल्ल पर्नुपर्ने भयो।
होइन, अलमल्ल पर्नु पर्दैन भाइ।
अब हामी छ नि ठ्याक्कै जुन तपाईँले एउटा सञ्चार मन्त्रीको प्रतिक्रिया, सञ्चार मन्त्रीको विषयमा तपाईँ के भन्नुहुन्छ भन्दा गोली ठोक्नुपर्छ भन्नुभयो, यो सम्भव छ?
अपराध गर्नेलाई गोली ठोक्ने हो। हिजो राणाकालमा अपराध गर्नेलाई गोली ठोकिया थियो। यो के हुन्छ भन्दा चाहिँ अपराधीलाई संरक्षण गरेर राख्ने होइन। यहाँ के रहेछ भने बलात्कारी जेल पर्छ अनि केही समयपछि निस्किन्छ, उसको जय जयकार, फुलमाला लगाएर उसलाई चाहिँ फेरि नेता मान्नुपर्छ। भनेपछि सधैँभरि चाहिँ अपराधी कबुल गराउने हो भन्छ, जेल हाल्ने, अनि फेरि त्यसलाई निकाल्ने, फेरि त्यसलाई संसद बनाउने, फेरि त्यसलाई मन्त्री बनाउने। भनेपछि यो अपराधीहरूको सञ्जालमा चलेको चाहिँ संविधान र यो देश, यो नेपाल टिक्छ त? यसले देश र नेपाली जनताप्रति चाहिँ कुनै उत्तरदायित्व यिनीहरूले देश र नेपाली जनताको लागि काम गर्छन्? गर्दैनन् नि। त्यसैले के छ भन्दाखेरि चाहिँ अब यो सधैँभरि अपराधीको चङ्गुलमा नेपाललाई चाहिँ फसाउनु हुन्न, किनकि यो नेपाल निर्माण गर्ने क्रममा पृथ्वीनारायण शाह सरकार लगायत हाम्रा पुर्खाहरूले रगत पसिना बगाएर आफ्नो ज्यानको आहुति दिएका थिए। त्यो इतिहास बोकेको नेपाल, संसारमा नेपाल निर्माण हुँदाखेरि अमेरिका भन्ने देशै थिएन। त्यो इतिहास बोकेको नेपाल, त्यो वीर नेपाली हामी सधैँभरि अपराधीको चङ्गुलमा बसेर अपराधीको कानुन मानेर बस्ने, अपराधीले बनाएको कानुनले अपराधीलाई संरक्षण गर्छ। त्यसकारण
त्यसो भने नेपालको संविधान अपराधीले बनाएको तपाईँ स्वीकार्नुहुन्छ?
अपराधीलाई चाहिँ विदेशीले मलजल गरेर, विदेशीले पैसा चाहिँ दिएर त्यो आन्दोलन लगायत यो संविधान सबै विदेशीले चाहिँ किनेको चाहिँ अपराधीहरूले चाहिँ चलाएको यो व्यवस्था हो। यो पूर्ण रूपमा असफल भएको छ। यो जनताले बुझ्न पनि जरुरी छ।
नेपाल त धेरै दरापमा रहेछ नि अहिले बुझ्दै आउँदा। एउटा त्यहीँ भित्रकै नागरिकले संविधान नै मानेका छैनन् भने अब कसरी चलिरह होला देश?
होइन, यो संविधान त हामीले पूर्ण रूपमा बहिष्कार गरे हो। यो संविधानले चाहिँ गराएका चुनाव पनि बहिष्कार गऱ्यौँ हामीले। यो संविधान जनहितमा छैन। यो संविधान विदेशी प्रभुहरूले बनाएको संविधान हो। यिनीहरूलाई चाहिँ टिका लगाएर दक्षिणा दिएर बनाएको यो संविधानलाई चाहिँ नेपाली जनताले किन मान्ने? जुन संविधानमा नागरिकको अधिकार छैन, जुन संविधानले आज गणतन्त्रलाई चाहिँ निरङ्कुशतर्फ चाहिँ अगाडि बढाइरहेछ, जुन संविधानले आज चाहिँ नेपालका चाहिँ सेना प्रहरी संवैधानिक अङ्गलाई पार्टीको कार्यकर्ता सरह प्रयोग गरिरहेछ, त्यो संविधान नेपाली नागरिकले किन मान्ने?
त्यसो भने साई युवा शक्ति नेपाल त अहिलेसम्म चाहिँ कुण्ठित भएर बस्या रहेछ नि।
कुण्ठित होइन। साई युवा शक्ति नेपाल नेपाली जनताको, लाखौँ करोडौँ नेपाली जनताको मन मनमा छ।
होइन, संविधान नमान्दा पनि, संविधानमा पनि चाहिँ नि संविधान नै हामी मान्दैनौँ भन्दा पनि यही संविधानले देश चलिरहेछ नि त, त्यहाँ त्यो बिचमा त कुण्ठित भएर बस्या रहेछ भन्ने कुरा त बुझ्न सकियो नि। के
छैन बाबु, यो संविधानले कहाँ देश चलाएछ?
किन चलेको छैन? अहिलेको दुई तिहाईको बहुमतको सरकार छ, देश चलिरहेछ, हरेक खालका चाहिँ नि कामहरू भइरहेछन्।
अनि एउटा भाइलाई एउटा म चाहिँ ध्यान आकर्षण गर्न चाहन्छु। यो संविधान त 72 सालमा बन्यो। 64को चाहिँ पहिलो संविधान सभाको चुनावले चाहिँ 2 वर्षमा हामी संविधान बनाउँछौँ भनेर जनतालाई यिनीहरूले भ्रमको खेती गरे, सकेनन्। 3-3 पटक म्याद थपे, सकेनन्। फेरि बाबुराम भट्टराईको सरकारले संविधान सभा भङ्ग गर्यो, होइन? त्यसरी पनि त चलाइरहेको थिए यी आतङ्ककारीहरूले देश। एउटा कुरा के छ भने नेपालको इतिहासमा राजा नभएको नेपाल, त्यो नेपाल भन्न नसक्ने अवस्था हुँदो रहेछ भन्ने कुरा प्रमाणित भयो। राजा बिनाको नेपाल परिकल्पना हुन सक्दो रहेछ, किनकि यो नेपालमा चाहिँ विदेशीको क्रीडास्थल, विदेशीहरूले चाहिँ विभिन्न चाहिँ एजेन्डाहरू छिराउने, विभिन्न संस्थाहरू छिराउने, सेना छिराउने भनेपछि राजा बिनाको नेपाल चाहिँ यो के हुन्छ नि फुटपाथको चाहिँ एउटा चाहिँ नागरिक जस्तो हुँदो रहेछ। भनेपछि राजा बिनाको नेपाल कहिले पनि बलियो हुँदैन। त्यसकारणले यो नेपालको अस्तित्व र नेपालीको अस्तित्व रक्षा गर्ने हो भने र नेपाललाई चाहिँ फेरि हजारौँ वर्षसम्म चाहिँ नेपालै चाहिँ बनाउने हो भने राज संस्थाको पुनर्स्थापना अपरिहार्य छ। त्यो राजा नहुँदा नेपाल र नेपाली टुहुरो भएका छन्। त्यसैले नेपालको चाहिँ राज संस्थाको आवश्यकता छ र राज संस्था नेपाली जनताले चाँडोभन्दा चाँडो ल्याउनुपर्छ।
होइन, योभन्दा पहिला त राज संस्था थियो नि त, राज संस्थालाई किन नेपाली जनताले साइड लायो भन्नुहोस् त?
होइन भाइले एउटा कुरा नभए यत्रो पढे लेखेको मान्छेले के बुझ्नु पर्यो भने भाइ, नेपाली जनताले राज संस्था फालेको होइन, नेपाली जनताले राज संस्था फालेको होइन।
कसले फाले त?
तिमीलाई फेरि म ध्यान आकर्षण गराउन चाहन्छु, 63को आन्दोलनको म्यान्डेट भनेको चाहिँ के अरे प्रतिनिधि सभाको पुनर्स्थापना गर्ने, राजालाई संविधान भन्दा बढी माथि राख्ने, त्यो सम्झौतामा टुङ्गिएको आन्दोलन। त्यो 63को आन्दोलनको जनताले चाहिँ नारायणी छिरेर राजालाई चाहिँ घोक्रे ठ्याक लाएर निकालेको अवस्था थियो र अनि जनताले राजा फाल्यो भन्ने र जनताको मतको दुरुपयोग गरेर यिनीहरूले जनतालाई नसोधिकन त्यो 601 को जम्बो संसद बनाएर चाहिँ त्यहाँ टेबल ठोकेर अब हामी जनताको प्रतिनिधि हौँ भनेर चाहिँ राजालाई निक्लिन बाध्य गरायो यिनीहरूले।
अहिले पनि त 601 को त्यो जम्बु संसद पहिला थियो, अहिले पनि त जनप्रतिनिधि छन् नि, उनीहरूले मान्दैनन् नि त।
जनप्रतिनिधि ठुलो कुरो होइन, जनता ठुलो कुरो हो। जनप्रतिनिधि असफल भए अब सधैँभरि यी असफल जनप्रतिनिधिलाई यो ठुलो, यो पार्टी ठुलो छ, यो पार्टी, यो कङ्ग्रेस, यो एमाले भनेर जनता पछि नलागौँ। नेपालको झन्डा बोकौँ र नेपाल र नेपालको लागि चाहिँ आवश्यक कुरा, नेपालको लागि जरुरी कुरा राज संस्था हो, त्यो पुनर्स्थापना गर्न नेपाली जनता जाग्नुपर्छ भनेर म आग्रह गर्न चाहन्छु।
त्यसो भने अब राजा ठ्याक्कै कहिलेसम्म चाहिँ राजाको शासन नेपालमा चल्छ भन्नुहोस्, नेपाली जनतालाई खुलस्त बताइदिनुहोस् आज।
नेपाल राजाको शासन होइन, राजा र जनता मिलेर शासन व्यवस्था चलाउने हो, नेपाल टिकाउने हो, नेपालको अस्तित्व रक्षा गर्ने
अब राजा र शासन जुन जनता मिलेर कहिले शासन बन्छ नेपालमा भन्नुहोस्,
होइन। कहिले भन्दा नि जनताले चाहेको बेला बन्छ, होइन।
अब कहिले जाने त नेपाली जनताले?
नेपाली
तपाईँ अब साई शक्ति युवा शक्ति नेपालले त चाहिरहेको छ, आजभोलि नै चाहिरहेको होला, तर नेपाली जनताले चाहिरहेका छैनन् होइन?
जनताले केही पनि, म फेरि पनि अब आग्रह गर्न चाहन्छु, मैले पटक पटक भन्ने गरिरहेको छु, नेपाली जनताले चाहिँ अब चाहिँ जागेको खण्डमा, नेपाली जनताले राजसत्ता चाहेको खण्डमा एक हप्तामा राजसत्ता फर्किन्छ।
त्यसो भने साई शक्ति युवा सङ्घ नेपालको केही पनि अस्तित्व छैन भन्न खोज्नुभयो। नेपाली जनता नआएसम्म साई शक्ति युवा शक्ति के अरे साई शक्ति नेपाल जति सुकै कराए पनि राजा ल्याउन सक्दैन।
साई युवा शक्ति भनेकै नेपाली जनता हो, साई युवा शक्ति भनेकै नेपाली जनताको आवाज हो, किनकि नेपाली जनताको आवाज हामीले बोलिरहेछौँ। एउटा अभियानको लागि साई युवा शक्ति नाम राखेको हो हामीले। त्यस कारणले चाहिँ साई युवा शक्तिको कुनै पार्टीको झन्डा छैन। साई युवा शक्तिको, साई युवा शक्ति भनेको नेपाली जनताको आवाज हो। त्यसैले हामीले नेपाली जनतालाई भनिरहेछौँ, चाँडो आउनु सडकमा, धेरै पनि होइन, 2-4 लाख मान्छे चाहिँ एक हप्ता निस्किने हो भने यो शासन व्यवस्था सडकैबाट फाल्न सक्छौँ हामीले, अनि राजालाई बोकेर नाइटी छिराउने।
यसको लागि तपाईँको कार्ययोजना त होला नि
अनि कार्ययोजना देशव्यापी रूपमा हामीले चाहिँ सङ्गठित रूपमा नेपाली जनतालाई जगाइरहेछौँ, विभिन्न कार्यक्रमहरू गरिरहेछौँ, विरोध सभा, आमसभा, जुलुसहरू गरिरहेछौँ होइन। त्यस कारणले चाहिँ अब नेपाली जनताले चाहिँ चाहनु पर्यो। नेपाली जनताले चाहेको खण्डमा फेरि पनि भन्छु म, एक हप्तामा जनताको सङ्घर्षबाट राजसंस्था फर्काउन सकिन्छ।
एक हप्तामा। अब ठ्याक्कै एमसीसी पास यदि सरकारले गरिहाल्यो भने तपाईँहरू के गर्नुहुन्छ?
हामीले जनविद्रोह गर्नुपर्छ। तपाईँहरू के गर्नुपर्छ होइन, भाइले पनि जनविद्रोह गर्नुपर्छ, किनकि यो सेनाको बोट भोलि तिम्रो छातीमा पनि बज्नेछ। एमसीसी छिरेको खण्डमा भोलि एमसीसी चाहिँ विरोधी, एमसीसी नचाहनेले मात्रै विरोध गर्ने होइन कि सबै प्रत्येक नेपाली नागरिकले यदि सच्चा नेपाली हो भने अमेरिकन सेना छिराउनको लागि चाहिँ एमसीसी विरोधी जनविद्रोह नेपाली जनताले गर्नुपर्छ। यसले गर्ला भनेर हेरेर बस्ने होइन कि नेपाली जनता, हरेक करोडौँ नेपाली जनता विद्रोह भएर चाहिँ सडकमा उत्रिनुपर्छ।
त्यसो भने अबको तात्तातो चाहिँ जुन विषय छ सञ्चार मन्त्री गोकुल बास्कोटाको अबको त्यो भावी दिन चाहिँ कसरी कहाँ कसरी मोडिन्छ?
त्यो उसको के होला कसो होला, उसको व्यक्तिगत जिन्दगीमा जानुभन्दा पनि जुन चाहिँ फोन टेप बाहिर आएको छ, त्यो स्विस कम्पनीको चाहिँ जुन एउटा चाहिँ कम्पनी यहाँ चाहिँ नेपालमा छिराएर जुन 70 करोड खाने जुन अब यो गणतान्त्रिक सरकारकै योजना, किनकि उनी त गणतान्त्रिक सरकारको प्रवक्ता हो, एउटा व्यक्ति मात्रै होइन कि त्यो त सरकारै दोषी देखियो नि, किनकि त्यो सरकारको प्रवक्ता भएको कारणले त्यो सरकारको पदमा बसेर उनले त्यो बार्गेनिङ गरेका छन्। यदि गोकुल बास्कोटा नागरिक मात्रै हो भने त्यो बार्गेनिङ गर्न सक्थेनन् उनले, भने त्यो सत्ताको जुन दुरुपयोग गरेका छन्, जुन यो गणतान्त्रिक सरकारले जुन त्यो स्विस कम्पनीसँग 70 करोड खाने जुन चाहिँ एउटा चाहिँ नेपाली जनतालाई चाहिँ ढाँटेर छलेर चाहिँ जुन चाहिँ प्रयास गरेको, दुष्प्रयास गरेको छ, अब गोकुल बास्कोटालाई सत्य तथ्य छानबिन गरेर चाँडोभन्दा चाँडो पक्राउ पुर्जी जारी गर्नुपर्छ। यो प्रहरी के हेरेर बसेको छ, यत्रो सामाजिक सञ्जालभरि आएको छ, तुरुन्तै समाउनुपर्छ।
हुन त तपाईँले अघि नै भन्नुभयो गोली ठोक्नुपर्छ, यो सम्भव छ?
गोली ठोक्नुपर्छ मैले किन भनिरहेको छु भने अपराधीहरूलाई त्यसै छोड्नु भएन। अब छोडेका अपराधीहरू फेरि मुक्त हुने, फेरि विदेशी दलाली हुने, अनि त्यसपछि चाहिँ देश र जनतालाई चाहिँ एउटा चाहिँ भाइरसको रूपमा चाहिँ अगाडि देखिए। त्यस कारण त्यस्ता भाइरसलाई अब छोड्नुहुन्न। यो शासन व्यवस्थाले चाहिँ यिनीहरूले सक्दैन भने शासन व्यवस्था हामी जिम्मा लिन्छ, हामी ठोक्छौँ गोली।
ल, समय र संवादको लागि धेरै धेरै धन्यवाद छ।
ल धन्यवाद छ भाइहरू।